कहिलेकाहीँ राम्रो गाउने पनि अब
धेरै जस्तो राम्रो गाउने त छन्, तर के
कहिलेकाहीँ घाँटी सुकेको हुन्छ, कहिलेकाहीँ धेरै कुर्नुपर्ने हुन्छ, थाक्छ।
म अलिकति होपलेस फिल गरेँ कि जस्तो पनि देखिने।
दादा सुन्नु न, कुनै एउटा राम्रो आयो भने नि म हजुरलाई यहाँनिर अगाडि आएर नि ब्लक गर्नु लाउँछु, लाउनु ल उता उदय दादालाई ल।
के हो सटाक सुटुक?
ल।
नहीं।
के हो सटाक सुटुक, के कुरो हो?
कुनै एउटा राम्रो आयो भने होइन, एकदम गहकिलो आयो भने उदय दादालाई ब्लक गर्नुपर्छ ल भने आउँछ है मसलाले ल।
मनै खायो डढेलोले, मनै खायो तिमीको पापी मायाले।
अँध्यारो छ चारैतिर,
मेरो लागि सहर हो तिम्रो आँखा, मेरो लागि ऐना हो। सानो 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 हुँदै आज त्यो प्रश्नहरूको भूमरीमा पनि
हल्ला चलेछ राजै चर्चा चलेछ, ए हल्ला चलेछ राजै चर्चा चलेछ।
दर्शकबिन नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। नेपाली दर्शक श्रोताहरूमाझ लोकप्रिय गायन reality show The Voice of Nepal season 6 का ब्लाइन्ड अडिसनका एपिसोडहरू प्रसारणमा आइरहेका छन्। दर्शकबिन, आज हामी यो भिडियोमा The Voice of Nepal season 6 को मञ्चमा प्रस्तुत दिएका 8 जना प्रतिभाहरूको बारेमा चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनुहोला। The Voice of Nepal season 6 episode 8 को मञ्चमा सबैभन्दा पहिलो प्रस्तुति झापाकी जस्मिन बराइलीले दिएकी थिइन्।
उठ नगरौँ कुराकानी, जाडले मत्त छौँ दुवै हामी।
उनको यो आवाज सुनेर कोच खेम मात्रै घुमेका थिए। त्यसैगरी दोस्रो प्रस्तुति धनगढीका आशिष चापागाईले दिएका थिए। उनको यो आवाज सुनेर चारजनै कोच घुमेका थिए। चारजनै कोचले आफ्नो टिममा पार्न अनेकन प्रयास गरेको भए पनि उनले कोच उदयलाई रोजेर टिम उदयमा प्रवेश गरे। त्यसैगरी तेस्रो प्रस्तुति बाजुराका पविन्द्र सुनारले दिएका थिए।
पटुकी कसेर मुसु मुसु हाँसकी बसेर रुकुमैको।
उनको यो आवाज सुनेर कोच खेम मात्रै घुमेका थिए। त्यसैगरी चौथो प्रस्तुति इन्डियाकी प्रियङ्का थापाले दिएकी थिइन्।
अँध्यारो छ चारैतिर, अँध्यारो छ चारैतिर।
उनको यो आवाज सुनेर तीनजना कोच घुमेका थिए। कोच उदयलाई कोच मेलिनाले ब्लक गरेका कारण दुईजना कोच मात्रै प्रतिस्पर्धा भएको थियो। कोच खेमले आफ्नो टिममा पार्न अनेकन प्रयास गरेको भए पनि प्रियङ्काले कोच मेलिनालाई रोजेर टिम मेलिनामा प्रवेश गरिन्। त्यसैगरी पाँचौं प्रस्तुति उदयपुरका प्रशान्त लामाले दिएका थिए।
सहर हो तिम्रो आँखा मेरो लागि।
उनको यो आवाज सुनेर कुनै पनि कोच घुमेनन्। त्यसैगरी छैटौं प्रस्तुति धरानका नवीन दर्नालले दिएका थिए।
भुल्नै बाँकी।
उनको यो आवाज सुनेर कोच मेलिना मात्रै घुमेकी थिइन्। त्यसैगरी सातौं प्रस्तुति पाल्पाका पर्णिप बराल मगरले दिएका थिए।
चलेछ राजै चर्चा चलेछ, ए हल्ला चलेछ राजै चर्चा चलेछ।
उनको यो आवाज सुनेर तीनजना कोच घुमेका थिए। तीनजनै कोचले आफ्नो टिममा पार्न अनेकन प्रयास गरेको भए पनि पर्णिपले कोच राजुलाई रोजेर टिम राजुमा प्रवेश गरे। त्यसैगरी आठौं प्रस्तुति डडेलधुराका प्रज्वल कार्कीले दिएका थिए।
मनै खायो डढेलोले, मनै खायो तिमीको पापी मायाले।
उनको यो आवाज सुनेर चारजना कोच घुमेका थिए। चारजनै कोचले आफ्नो टिममा पार्न अनेकन प्रयास गरेको भए पनि प्रज्वलले कोच खेमलाई रोजेर टिम खेममा प्रवेश गरे। The Voice of Nepal season 6 episode 8 को मञ्चमा प्रस्तुत दिएका 8जना प्रतिभाहरूमध्ये आशिष चापागाई र प्रज्वल कार्कीले मात्रै 4 चेयर टर्न गर्न सफल भएका थिए। दर्शकबिन, अहिलेसम्ममा the voice of नेपालको मञ्चमा आफ्नो दमदार प्रस्तुति दिएका प्रतिभाहरूमध्ये सबैभन्दा उत्कृष्ट भोइस कसको लागेको छ कमेन्ट बक्समा कमेन्ट मार्फत प्रतिक्रिया दिन नबिर्सिनुहोला। र अन्तमा यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। Thank you for watching. Voice of Nepal season 6 episode 8 को मञ्चमा सबैभन्दा पहिलो प्रस्तुति झापाकी जस्मिन बराइलीले दिएकी थिइन्।
उठ नगरौँ कुराकानी, जाडले मत्त छौँ दुवै हामी।
उनको यो आवाज सुनेर कोच खेम मात्रै घुमेका थिए। त्यसैगरी दोस्रो प्रस्तुति धनगढीका आशिष चापागाईले दिएका थिए। उनको यो आवाज सुनेर चारजनै कोच घुमेका थिए। चारजनै कोचले आफ्नो टिममा पार्न अनेकन प्रयास गरेको भए पनि उनले कोच उदयलाई रोजेर टिम उदयमा प्रवेश गरे। त्यसैगरी तेस्रो प्रस्तुति बाजुराका पविन्द्र सुनारले दिएका थिए।
पटुकी कसेर मुसु मुसु हाँसकी बसेर रुकुमैको।
उनको यो आवाज सुनेर कोच खेम मात्रै घुमेका थिए। त्यसैगरी चौथो प्रस्तुति इन्डियाकी प्रियङ्का थापाले दिएकी थिइन्।
अँध्यारो छ चारैतिर, अँध्यारो छ चारैतिर।
उनको यो आवाज सुनेर तीनजना कोच घुमेका थिए। कोच उदयलाई कोच मेलिनाले ब्लक गरेका कारण दुईजना कोच मात्रै प्रतिस्पर्धा भएको थियो। कोच खेमले आफ्नो टिममा पार्न अनेकन प्रयास गरेको भए पनि प्रियङ्काले कोच मेलिनालाई रोजेर टिम मेलिनामा प्रवेश गरिन्। त्यसैगरी पाँचौं प्रस्तुति उदयपुरका प्रशान्त लामाले दिएका थिए।
सहर हो तिम्रो आँखा मेरो लागि।
उनको यो आवाज सुनेर कुनै पनि कोच घुमेनन्। त्यसैगरी छैटौं प्रस्तुति धरानका नवीन दर्नालले दिएका थिए।
भुल्नै बाँकी। म सानो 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 हुँदै आज।
उनको यो आवाज सुनेर कोच मेलिना मात्रै घुमेकी थिइन्। त्यसैगरी सातौं प्रस्तुति पाल्पाका पर्णिप बराल मगरले दिएका थिए।
चलेछ राजै चर्चा चलेछ, ए हल्ला चलेछ राजै चर्चा चलेछ।
उनको यो आवाज सुनेर तीनजना कोच घुमेका थिए। तीनजनै कोचले आफ्नो टिममा पार्न अनेकन प्रयास गरेको भए पनि पर्णिपले कोच राजुलाई रोजेर टिम राजुमा प्रवेश गरे। त्यसैगरी आठौं प्रस्तुति डडेलधुराका प्रज्वल कार्कीले दिएका थिए।
मनै खायो डढेलोले, मनै खायो त्यही मोरीको पापी मायाले।
उनको यो आवाज सुनेर चारजना कोच घुमेका थिए। चारजनै कोचले आफ्नो टिममा पार्न अनेकन प्रयास गरेको भए पनि प्रज्वलले कोच खेमलाई रोजेर टिम खेममा प्रवेश गरे। The Voice of Nepal season 6 episode 8 को मञ्चमा प्रस्तुत दिएका 8जना प्रतिभाहरूमध्ये आशिष चापागाई र प्रज्वल कार्कीले मात्रै 4 चेयर टर्न गर्न सफल भएका थिए। दर्शकबिन, अहिलेसम्ममा the voice of नेपालको मञ्चमा आफ्नो दमदार प्रस्तुति दिएका प्रतिभाहरूमध्ये सबैभन्दा उत्कृष्ट भोइस कसको लागेको छ कमेन्ट बक्समा कमेन्ट मार्फत प्रतिक्रिया दिन नबिर्सिनुहोला। र अन्तमा यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। Thank you for watching.